वाउ साथीहरू, अहिले हामी छौँ बुढानीलकण्ठ माथिको जमसेन विजय स्तूपमा, जहाँबाट देखिने यो खतरा भ्यू साँच्चै नेक्स्ट लेभल छ। माथिबाट काठमाडौँको यस्तो गजब दृश्य, चिसो हावा र शान्त माहौल। भ्लग एकदम दमदार हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello guys, welcome to my YouTube channel. सधैँ जस्तो आज पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको हाम्रो यात्रा सुरु हुन्छ बुढानीलकण्ठ मन्दिर तलबाट। आजको मौसम चाहिँ लास्टै सफा छ, क्लियर भएर भिडियो क्वालिटी पनि धेरै दामी आएको छ आज चाहिँ। योभन्दा अगाडिको भ्लगमा चाहिँ पानी पर्न लागेर बादल भएर खासै राम्रो क्वालिटीमा थिएन। तपाईहरु माया सपोर्ट गर्दै जानु, अझ योभन्दा पनि राम्रो क्वालिटीमा भिडियो ल्याउने कोसिस गर्नेछु। साथीहरू, मलाई चाहिँ यो नारायणथान एरिया लास्टै रमाइलो लाग्छ क्या, किनभने यो एरिया चाहिँ हरियाली, एकान्त, शान्त छ क्या। प्रायः जस्तो यहाँ मान्छेहरू पनि भिआइपी मान्छेहरू बसोबास गर्छन् क्या। यो ठाउँ चाहिँ धेरै दामी ठाउँ हो क्या काठमाडौँ। बाटोभरि शान्त वातावरण, हरियाली, सुन्दर दृश्यले मन एकदमै लोभ्यायो। साथीहरू, घुम्नुपर्छ दुई दिनको जिन्दगीमा, मरेर लानु केही छैन। यो रिस डाहा, यो घमण्ड के को लागि? आखिरमा सबै मान्छेहरू एक दिन मरेर खरानी भइहाल्छ। त्यसैले बेलैमा घुम्नु होला गाइजहरू। फाइनली गाइज, अब चाहिँ हामी माथि आइपुगिसक्यो। अब चाहिँ यहाँनिर चाहिँ बाइक पार्किङ गरेर हामी अब माथि गुम्बाको लागि जानेछौँ। यहाँनिर चाहिँ बाइक पार्किङ गरेको चाहिँ 20 रुपियाँ लाग्ने रहेछ। ल यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ हेर्नु त गाइज। यहाँ चाहिँ दामी रिसोर्ट रहेछ, यहाँबाट चाहिँ बबाल भ्यू देख्ने रहेछ क्या। अनि भाइ चाहिँ अब अगाडि अगाडि हिँडिरह, अनि म चाहिँ पछि पछि भिडियो बनाएर हिँड्दैछु। माथि अब पुग्न खासै धेरै टाइम लाग्दैन, 2 मिनट लाग्छ। ल गाइज, हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ हेर्नु न, यस्तो दामी भ्यू देखिरहेको क्या, एकान्त शान्त होइन। यहाँ बस्नु चाहिँ एउटा छुट्टै मजा छ क्या। के हो यार, आज क्यामेरा राम्रो हो कि मान्छे हिरो देखा हो? आज त लास्टै ह्यान्डसम ह्यान्डसम देखिरहेको छ त गाइज। कमेन्टमा भन्नु होला गाइज कस्तो देखिरहेको छु म आज। केही बेरको बसाइपछि हामी चाहिँ फोटोसोटो खिचेर अब फेरि तल झर्दैछौँ। निश्चल भाइ चाहिँ फर्स्टचोटि आएर हो क्या र, लास्टै खुसीले पुरा नाचिरहेको हेर्नु पछाडि। ल निश्चल भाइ चाहिँ लास्टै खुसी हो क्या, यत्तिको रमाइलो काठमाडौँ छेउछाउ मैले अहिलेसम्म यत्तिको दामी ठाउँ देखेको थिएन दाइ भनिरहेछ क्या भाइले चाहिँ। त्यहाँनिर दुईवटा केटी चाहिँ क्या पिङ खेल्नु लागिरहेछ गाइज। मलाई चाहिँ यस्तो पिङ भनेपछि लास्टै डर लाग्छ क्या, आफू नखेले पनि। अनि ल यिनीहरूले पिङ खेलेको चाहिँ भिडियो बनाइदेऊ न भनेर म चाहिँ भिडियो बनाइरहेको छु क्या। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, मजाले हेर्नु त। को कोले पिङ खेल्नु भएको कमेन्ट गर्नु होला। ल साथीहरू, मेरो पछाडि हेर्नु त काठमाडौँको भ्यू कति दामी देखेको के। ल हेर्नु त गाइजहरू। यहाँ चाहिँ केही बेर घुमेपछि फोटोसोटो खिचेपछि ल दाइ अब तारेभिरको लागि जानुपर्छ भन्नु थाल्यो निश्चल भाइले। अनि हामी तारेभिरको लागि त्यहाँबाट गए। ल साथीहरू, अब चाहिँ हामी तारेभिर आइपुगिसक्यो। अब चाहिँ हामी तारेभिरमा यहाँ चाहिँ मान्छेहरू त्यति हुँदैन कि, एकान्त हुन्छ अनि मजा लाग्छ कि यहाँनिर आएर टक्क बसिने हो। निश्चल भाइ त यहाँ तारेभिरको एकान्त र शान्त सुन्दर ठाउँ देखेर दाइ मलाई त निन्द्रा लाग्यो, म त एक निन्द्रा सुत्छु पो भन्छ बा। म भने उहाँदेखि भाइलाई झन् ल दामी ठाउँ छ हिँड घुम्न भनेको, क्या सुत्दिन्छु भनिदिरहेको क्या निश्चल भाइले त होइन। त्यसपछि निश्चल भाइ र मेरो पालो चाहिँ तल पसलबाट हामीले चाहिँ चिप्सहरू अनि कोकहरू लिएर आएको थिएँ। अनि टक्कसँगले त्यहाँ बसेर मजाले त्यहाँको प्रकृतिलाई हेर्दै कोक र चिप्स खान लाग्यो।
ल दाइ चेस गरेर पो खाउँ भन्छ त निश्चल भाइले त, किनभने अब म जापान गइहाल्छु, तपाईँसँग अब फेरि बारम्बार चेस गर्नु पाउँदैन भन्दै पो गर्छ ए गाँठे। चिप्स र कोक खाँदै अनि मिठो समय बितायो। कहिलेकाहीँ यस्ता साना यात्राले पनि मनलाई खुसी दिन्छ, त्यसैले साथीहरू यात्रा गर्नुहोस्, अरू त के छ र होइन। अनि मलाई पनि धेरै धेरै सपोर्ट गर्नुहोला गाइजहरू। ल सकेसम्म अझ तपाईँहरूलाई योभन्दा पनि दामी दामी भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ भने त ठिकै छ, भिडियो हेरेर इन्जोय गर्नुहोला। जो जो नयाँ मान्छेहरू जोडिनु भएको छ उहाँहरूले मलाई सपोर्ट गरिदिनु होला। गाइज आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा। अब गुड नाइट सबैजनालाई, शुभरात्रि गाइज।